तपाईँ चाहिँ जीवितै रहँदाखेरि मृत्यु दर्ता कसरी गरे त यता नेपाल सरकारले कसरी गरिदिए, तपाईँको फ्यामिलीले कसरी गरिदिए, किन गरिदिए, दर्शकहरूलाई भनिदिनुहोस् न।
यो
पत्र हजुर त जिउँदै हुनुहुन्छ, मृत्यु दर्ताको प्रमाणपत्र बोकेर हिँड्दाखेरि के के समस्या पाउनुभयो तपाईँले?
होइन, म चाहिँ यसमा चाहिँ के भन्न मन लाग्छ भने धेरै ठुलो यो चाहिँ अब भन्नु दर्दनाक घटना हो। मेरो त के हो, साँच्चै भन्न प्रमाण खोज्ने केही छैन। अब म त किन मेरो न कानमा त म छुइनँ, मरिसकेको छु। अनि यस पुरानो नियम रुल अनुसार चाहिँ मरेको मान्छे डाइरेक्ट आएर चाहिँ आफ्नो श्रीमतीलाई भेट्नु नआउनु रहेछ।
आहा,
अनि पहाड गएर चाहिँ फेरि म जन्मिनु पर्ने रहेछ।
केबाट जन्माउनु भयो उहाँहरूले तपाईँलाई?
अनि अब झ्याम्पामा भन्छ, तर झ्याम्पा म अटिन, भकारीमा बसेँ। अनि भकारीमा चाहिँ भकारी म यस्तो बोकेर बसेँ अहिले 4 वर्षसम्म, 72 सालमा भनेको 4-5 लागिसक्यो, त्यति बेर बसिरहेको छु। अब भोलि
दर्शकबिन नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई चाहिँ एउटा यस्तो एक्सक्लुसिभ न्युज तपाईँहरूमा म अपडेट गर्दैछु, जहाँ चाहिँ विदेशमा बस्नु भएको थियो एकजना युवा, अनि नेपाल आइसक्दाखेरि उहाँको मृत्यु दर्ता भइसकेको हुन्छ। उहाँ अहिले जीवित हुनुहुन्छ, तर उहाँ हातमा मृत्यु दर्ता बोकेर बसिराख्नु भएको छ। दृश्य देख्दा यो उहाँको यो दर्दनाक अवस्था देख्दाखेरि जो कसैको पनि मन रुन सक्छ। नजिकैबाट हामी मृत्यु दर्ताको प्रमाणपत्रको यो दृश्य देखाउन चाहन्छौँ। उहाँ को हुनुहुन्छ, उहाँसँग हामी परिचय गर्न चाहन्छौँ। सबैभन्दा पहिला उहाँको हामी परिचयबाट सुरु गर्न चाहन्छौँ। दाइ नमस्ते, हजुरको शुभ नाम दर्शकहरूलाई भनिदिनुहोस् न।
नमस्ते, मेरो सुभाष तामाङ,
तपाईँ कुन देश जानुभएको थियो,
म साउदीमा
कति वर्ष बस्नुभएको थियो दाइ साउदीमा?
1 वर्ष छुट्याएर गएको भने 2 वर्षमा यो घटना भएछ भन्नु।
तपाईँ साउदीमा रहँदाखेरि, तपाईँ चाहिँ जीवितै रहँदाखेरि मृत्यु दर्ता कसरी गरे त यता नेपाल सरकारले कसरी गरिदिए, तपाईँको फ्यामिलीले कसरी गरिदिए, किन गरिदिए, दर्शकहरूलाई भनिदिनुहोस् न।
यो चाहिँ अब त्यही बेला त म वाचना थाहै पाउँदिनँ, तर अब जब मेरो होस आयो 3 महिनापछि मेरो होस आयो। मेरो चाहिँ अब सेलेरी लिनु जाँदाखेरि बाटोमा एक्सिडेन्ट भएको रहेछ हाम्रो। अब हामी थियौँ अरे जम्मा 5जना ग्रुप ट्याक्सीमा, तर 5जना भएकोमा चाहिँ 4जनाको चाहिँ स्पोट डेड भएछन्, म चाहिँ बाँचेछु। तर म चाहिँ मऱ्यो भनेर मेरो कम्पनीले चाहिँ अब जुन मेरो पासपोर्ट नागरिकता सबै लगाएर मेरो लुगाफाटा, पुरानो लुगाफाटा, झोला झ्याम्टो सबै लाएर म भनेर चाहिँ अब मेरो घर पठाइदिएछ लास।
लास चाहिँ, त्यो लास चाहिँ कसको थियो दाइ?
लास। लास चाहिँ अब त्यो मलाई थाहा छैन, तर कपिलवस्तुको टेकेन्द्र भण्डारी भन्नेको अरे।
टेकेन्द्र भण्डारीको।
त्यो चाहिँ ट्याक्सी ड्राइभर हो, मेरो कम्पनी मान्छे होइन, त्यो चाहिँ ट्याक्सी ड्राइभर रहेछ म साउदीको।
उहाँको लास चाहिँ तपाईँको घर, तपाईँको घर चाहिँ एक्चुअल हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, पहिलाको घर कुन ठाउँ हो?
मेरो घरमा आएर उहाँको चाहिँ पुरा। मेरो पहिला जन्म चाहिँ माथि कुदाकाउलेमा हो, कुदाकाउले दिङ्ला सोडान, अहिले त के हो पहिलाको भन्नु चाहिँ कुदाकाउले गाविस वार्ड नम्बर 9 मेरो भोजपुर जिल्ला दाङमा छ।
भोजपुर जिल्लाको।
म विदेश गएर चाहिँ अब त्यो केही गरौँला भन्ने उद्देश्यमा यस्तो भएछ भन्नु।
अनि तपाईँ एक्सिडेन्टमा पर्नुभयो, एक्सिडेन्टमा परेपछि चाहिँ त्यहाँ चाहिँ टेकेन्द्र समथिङ टेकेन्द्र तपाईँको साथीको ड्राइभर साथीको लास चाहिँ तपाईँको घरमा पुग्यो।
तर त्यो यस्तो फेरि टेकेन्द्र भण्डारी भन्ने म चिन्दिनँ। अब हामी हुनु त टोटल कति 4जना मेरै कम्पनी साथीहरू गएको रहेछ त्यहाँ पैसा निकाल्नु एटिएममा जाँदाखेरि अब त्यो कुन साथीले चिनेको थियो, बोला फोन गरेर बोलाएछन् टेकेन्द्रलाई, त्यो ट्याक्सी ड्राइभर रहेछ उहाँको। तर मैले नचिनेको नजानेको को थियो होइन, कस्तो थियो थाहा भएन। तर भरे चाहिँ अब उसले राति अब गएर पैसा झिकेर चाहिँ हामी अब रुम फर्किँदाखेरि चाहिँ एक्सिडेन्ट भनौँ एक्सिडेन्ट भएको अरे राउन्ड बोर्डमा, तर अरेमा त मलाई थाहा छैन। अहिले पनि यहाँ त छ नि, तर अरूले भनेको फेरि जब मेरो होस आएर अरूले भयो त्यो सबै थाहा छ, सबै थाहा छ।
अनि तपाईँको हातमा यसरी चाहिँ मृत्यु दर्ता बोकेर बसिराख्नु भएको छ होइन, अनि तपाईँले यो मृत्यु दर्ता खारिज पाऊँ भनेर स्थानीय सरकारसँग, नेपाल सरकारसँग कुनै अनुरोध गर्नुभएको छैन सुभाष दाई?
होइन। अब यसको लागि त म आज भन्दिनँ, आजभन्दा 3 वर्ष अगाडिदेखि नै यसको लागि म एकदम कुदिरहेको छु। म हाम्रो यहाँ के अरे हाम्रो नगरपालिकादेखि लिएर चाहिँ हाम्रो वाडादेखि लिएर चाहिँ म विराटनगरसम्म पुगेँ। त्यहाँसम्म पुग्दा उहाँहरूले भन्नुभयो के भन्नुभयो भने एकचोटि चाहिँ म गएर चाहिँ विराटनगरमा वकिललाई भेट्दाखेरि उहाँले भने यही नार त चल्छ, डराउनु पर्दैन, यसैमा हुन्छ भन्यो। अनि तर अनि त्यो भन्नु ल ठिकै छ यही चल्छ भने होस् न त किन भनौँ, म चुपचाप बसेँ। तर फेरि भरे भरे खाना कुनै अब सबै यस्तो मिडियाहरू आएर कुरा गर्दै जाँदाखेरि यो नार त मृत्यु दर्ता भएर निकाले उसो नार त नचल्ने रहेछन् अहिले थाहा पाउँदाखेरि। अब किन हिजो अस्ति पनि काठमाडौँ गएर आउँदाखेरि यो नार त चल्दैन, किनभने म त मरिसक्यो भनेर त सबै टोकनमा छैन। अनि अब जो अनि त्यो भएर चाहिँ म चाहिँ यो के अब यसो केही प्रमाण त गर्नु बनाउनु त भन्दाखेरि अब अहिलेसम्म कसरी बनाउनु भनेको न अब सरकारले अब के भन्दैन, म के भन्नु, म त चुप्प यता न हो।
अनि तपाईँ अहिले स्थानीय सरकारको चाहिँ कार्यालय, वडा कार्यालयमा स्थानीय वडा कार्यालयहरू छ, गाउँ गाउँमा चाहिँ अहिले चाहिँ वडा वडामा चाहिँ स्थानीय वडा अध्यक्षहरू हुनुहुन्छ, स्थानीय सरकारहरू हुनुहुन्छ, अहिले पुग्नु भएको छ नयाँ सरकारहरू निर्माण भएपछि?
होइन। म गइरहेको छु, म कहाँ नयाँ सरकार निर्माण भयो, म आइवरी पछाडि भएर नयाँ सरकार बनेको हो भएकै कुरा। म आएर चाहिँ विदेशबाट आइकन अब घरमा आएपछि त के गर्ने, केही छैन उपलब्ध। के नभए एउटा सफारी किनेर चाहिँ म कुदाउने बेलामा अब चुनाव भएको, त्यतिखेर चुनाव भएको, त्यतिखेरदेखि म त्यहाँबाट चुनाव भयो, चुनाव भएर अब पुरा बन्यो नि त सरकार। सरकार बनिसकेपछि मैले सोचेँ अब त ढुक्क भयो मन मेरो पनि अब पक्का हुन्छ काम भने। अहिलेसम्म वास्तै गर्दैन कि नगरेको कि नजानेको, म आफै छक्क परेँ।
भनेपछि नेपाल सरकारले, स्थानीय सरकारले तपाईँलाई वास्ता गर्नुहुन्न?
वास्तै गर्दा म खोजिने कुनै बेला पुग्यो भने अब उनीहरूले के भन्छ भने अब ल ठिकै छ हुन्छ के हुँदैन यही नारा चल्छ भन्छन्। अब फेरि अरूहरूले कुरा बुझ्दाखेरि चल्दैन भन्छ। अनि म त अलमल्ल परेको छु के गर्नु के कस्तो हो।
ए अनि
अनि मेरो त एकदम मन दुखेको छ, किनभने विश्वमा नभएको घटना मेरो भयो, अचानक कसरी भयो किन भयो त्यो मलाई थाहा भएन। तर यसमा सबभन्दा निहाल्नु पर्ने अब हाम्रो दुनियाँ सारा कम्पनीलाई पक्रिनु पर्ने सरकार थियो नेपाल सरकार, त्यो पनि सकेन। त्यो त नसकेर ल म मान्छु त्यो त पक्रिनु राम्रै हो, तर म त जसरी पनि आएपछि त मेरो नेपालमा त भक्कै त सबै हुनुपर्थ्यो नि त, त्यो नहुँदा मलाई एकदम दुःख लाग्छ।
तपाईँ अनि जिल्ला प्रशासन कार्यालयमा जानु भएन? सिरो साहबहरूलाई भेट्नको लागि जानु भएन कि के भन्नुभयो सिरो साहबले?
म गएँ, म सिडिओ साहबले पनि भन्नुभयो त, तर अहिले होइन पोहोर के परारकै साल गएको, उसले यही नारा त चल्छ भन्नुभयो त्यतिखेर।
भोजपुरको सिरो साहबमा हजुर जानुभयो, विराटनगरमा जानुभयो?
भोजपुरमा चाहिँ म गएँ, विराटनगर म अनि मेरो त ऊ सारिसकेको छ नि अहिलेसम्म, म यो सबै आइरहेको छ।
ए बसाइ सराई गरेर यता आउनुभएको छ। अनि यो मृत्यु दर्ता खारिज गरी पाऊँ भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ? के तपाईँलाई चाहिँ उहाँहरूले दिनुभयो सल्लाह?
हामी त अब खारिज गर्नु भनेर चाहिँ म त विराटनगरमा जाँदाखेरि उहाँले भन्नुभयो अब यो यही नारा त चल्छ, यो केही हुँदैन भन्ने कुरा गर्नुभयो। अनि म त होला भन्नु ढुक्का भएर चाहिँ म काठमाडौँ गएँ, विदेश जानु पऱ्यो भएर। अनि जाँदाखेरि भरे काठमाडौँमा यो मेरो पासपोर्ट देखाउने बित्तिकै उनीहरू चुपचाप भइगयो, हुँदै हुँदैन भन्ने। अनि म फर्केर आएँ।
पासपोर्टमा चाहिँ के रहेछ तपाईँको? पासपोर्टमा
पासपोर्टमा त मान्छे मऱ्यो भने पुरा पासपोर्टमा पुरा छ नि त, छाप हालिसक्यो।
मान्छे मरेको छाप हालेको छ।
अनि त्यो भएर मेरो नहुने रहेछ।
अनि तपाईँले त्यस पश्चात कतै जानु भएन, अदालततिर जानु भएन?
अनि त्यसपछि म अदालत म धेरै ठाउँ हिँडेर कुदेँ, अब कसले सुन्दैन के गर्नु, अब एउटा कुरा त सुनेन नसुने, सुन्नु त सुन्छन् होला नि, तर पनि अब चासो दिएन मेरोपट्टि। त्यो के हो के हो भन्ने अब पहिलो नम्बर चाहिँ मलाई अलिकति मन दुखेको चाहिँ किन छ भने अब हाम्रो आफ्नो सरकार स्थानीय सरकार जे भन्दा हाम्रो आफ्नो सरकार हो नि, हामीले अब चाहेको सरकार अब जे भन्छ, तर उहाँहरूले चाहिँ वास्ता गर्नुपर्ने ठाउँमा गर्दैन, यसमा एकदम दुःख लाग्यो।
तपाईँको चाहिँ जब तपाईँ विदेशमा एक्सिडेन्ट पर्नुभयो होइन, स्यालेरी निकाल्न साथीहरू जाँदाखेरि ट्याक्सीमा चाहिँ एक्सिडेन्ट पर्नुभयो, अनि तपाईँ मरेको खबर चाहिँ त्यहाँको कम्पनीले तपाईँको परिवारलाई दियो, अनि तपाईँ पछाडि जाति भएर आउनुभयो। जाति भएर आउँदाखेरि चाहिँ तपाईँ कसरी आउनुभयो? तपाईँको त्यो प्रोसेस कसरी अगाडि बढ्यो?
जाति भएर पनि फेरि म डाइरेक्ट आउनु सकिनँ नेपाल। म घर आउनुलाई भनौँ न कम्पनीबाट 6 महिनाबाट हस्पिटलबाट कम्पनीमा लग्यो, त्यहाँबाट कम्पनी लगाएर म 3 महिना सुतेँ। 3 महिना सुतेपछि चौथो महिनाबाट कम्पनीमा गएँ, म खुद गएँ। गएर त मैले त्यति म हिँड्नु पनि सक्दिनँ, बोल्नु पनि सक्दिनँ थिएँ। बिस्तारै गएर मैले भने अब त्यहाँ कोरियर थियो, कोरियर हुन्डाई कम्पनी हो। अनि कोरियरलाई भने कि मलाई घर पठाऊ कि मलाई काम देऊ, मलाई पैसा चाहिँ म सुतेर मात्रै त भएन त। अनि 3 महिना सेलेरी पनि दिएन नि त, म सुतिरहेको छु, खानु मात्रै दिएको छ। अनि म कम्पनीमा खुद गएर मैले भन्दाखेरि कम्पनीले के भन्यो भने ल ठिकै छ, तँलाई पठाउन पैसा भइरहेको छ त हुन्छ, तर तँ काम के गर्छ, म जे काम दिन्छु त्यही गर्छु। अनि त्यो उसले सबभन्दा सजिलो काम के भनौँ भने मैले हाउसकिपिङ दिएँ म गर्छु। अनि हाउसकिपिङको काम गरिबसेँ गरिबसेँ, त्यहाँबाट म फेरि त्यो गरिरहे पनि कम्पनीलाई कराउनु दिने गएन। के हुँदैछ म घर जानु मिल्छ कि मिल्दैन भन्दै जाँदा जाँदा किन साथीभाइ धेरै कुरा चल्छ नि त, अथवा घर जानु पाउँदैन त जिन्दगीभरि यता भन्ने पनि कुरा हुन्छ। अनि त्यो भइरहने त्यो हुँदाखेरि म बार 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 गएर कुरा निकाल्नु। अनि कम्पनीको कुरा गर्दाखेरि कम्पनीलाई नगर्ने गल्ती त कम्पनीले गरेको म सिधा भन्छु, तर त्यत्रो गल्ती गर्दाखेरि अब कसलाई भन्नु होइन, अब हामी जस्तो बोलेर त के हुने त्यो ठाउँमा।
तपाईँलाई कम्पनीले त्यहाँबाट सुभाष दाई कसरी पठायो? तपाईँ त मरेको घोषणा गरिसकेको रहेछ नेपाल सरकारले त्यहाँनिर है, तपाईँ त्यता रहँदाखेरि, अनि घर फर्किँदा कम्पनीले तपाईँलाई कसरी भिसा लगाइदियो अनि कसरी आउनुभयो
त्यो भिसा लाउनु नसकेर मलाई घर आउनुको लागि मैले भन्नु त नौचोटि त म साउदीको उसमा गएँ, कोर्टमा भनौँ न, पुलिस अदालत पुलिस 9चोटि।
अदालतमा?
अनि साउदीको राजा घरसम्म पनि एकचोटि पुगेँ। तर त्यो कसरी भन्दाखेरि अब त उहाँ एउटा साउदीको वकिल मेरो लागि राखेको थियो कम्पनीले, 9 महिना त मेरो लागि वकिल राखेको कम्पनीले भनौँ, 9 महिना मेरो लागि ढुक्क, फेरि त्यो उसले जहाँ जानुपर्छ जे गर्नुपर्छ त्यो वकिलसँग जानुपर्ने भयो। अनि त्यो साउदीको वकिलसँग जाँदा जाँदा त्यो कुद्दा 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 बल्ल त्यसले त त्यो मात्र होइन, त्यो कम्पनीले कसरी मिल्ला जस्तो मलाई लाग्यो। डाइरेक्टली उनीहरूले पठाएको होइन। त्यो 3 वर्षमा चाहिँ साउदीबाट चाहिँ यस्तो भाइको भिसाहरू नहुने मान्छे आउनु पाउने रुल हुँदो रहेछ नि, ठ्याक्कै हो त्यतिखेर मिलेर त्यसमा मलाई लाग्छ श्लोक उनीहरूले मिलाएर पठायो, नत्र भने नत्र नसक्ने मलाई अहिले उयो हुने।
तपाईँलाई मिलाएर पठायो।
अहिलेसम्म।
अनि अहिले आएर तपाईँले के के प्रोसेस चाल्दै हुनुहुन्छ? तपाईँले कतिको यताउति काम पाउँदै हुनुहुन्छ? अरू जिउँदो नागरिक जतिकै काम पाउँदै हुनुहुन्छ कि तपाईँ त जिउँदो नागरिक भएर पनि मृत्यु दर्ता बोकेर तपाईँ हिँडिराख्नु भएको छ? स्थानीय सरकार र नेपाल सरकारले दिने हुन्छ नि सहुलियतहरू, यस्तो रोजगारीको भयो, ट्रेनिङहरू भयो होइन, त्यस्ता अवसरहरू भयो, तपाईँले पाउँदै हुनुहुन्छ नेपालमा?
यो केही दिएको छैन।
तपाईँले पाउनु भएको छैन?
यसमा म आफै छक्क परेर कमसेकम मलाई केही त जब दिनुहोस् नेपालमा, होइन भने त आउने भत्ताहरू त्यो दिनुहोस्। त्यसको लागि म दुई तिनचोटि कुदिसकेँ, म गाविस हरेक ठाउँ गएँ, तर उनीहरूले पेपरले भन्नु पेपर लगाएर दिएँ, दिएको यही गर्छन्।
यो मृत्यु दर्ता पनि तपाईँले देखाउनुहुन्छ त्यहाँ जाँदाखेरि?
चार पाँचचोटि भन्दा धेरै
के भन्नुहुन्छ नि उहाँहरूले यो देखेर?
उनीहरूले के हुन्छ हुन्छ भन्छन्, खोइ अब सम्झ 4 वर्ष पुरा भएर 5 लागिसक्यो, खोइ कहिले हुने थाहा भएन।
तपाईँको नागरिकतामा चाहिँ के भनिदिएको छ उहाँहरूले? नागरिकता त तपाईँले बोकेर बस्नु भएको छ एउटा जिउँदो मान्छेको।
नार त होइन, यहाँ यो हाम्रो विराटनगरको वकिलले भन्नु यो नारो चल्छ, यसले काम दिन्छ भन्नु। तर मैले फेरि यसो काठमाडौँ गएर बुझ्दाखेरि त्यो नारो त मृत्युदर त ऊ त खारिज गरेको भयो दिने रहेछ, तर खारिज नभए त नदिने। यो त पहिलो नम्बरमा भन्ने यो चाहिँ क्यान्सल गर्नुपर्छ।
दर्शकबिन, एकैछिन हामी चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर 11 मा बस्नुहुने आदरणीय हाम्रा चाहिँ दाई
11 11 11 तामाङ
सुभाष तामाङको यो दर्दनाक चाहिँ अवस्था तपाईँहरूलाई ल्याएर आएका छौँ। उहाँ जिउँदो हुनुहुन्छ, तर उहाँ साउदीको कुनै एउटा कम्पनीमा काम गर्दाखेरि उहाँ स्यालेरी लिन साथीहरूसँग जाँदाखेरि चाहिँ ट्याक्सी एक्सिडेन्ट हुन्छ, कार एक्सिडेन्ट हुन्छ र उहाँको साथी ड्राइभर साथी मर्नुहुन्छ, टेकेन्द्र समथिङ मर्नुहुन्छ र टेकेन्द्रको चाहिँ लास उहाँको घरमा आउँछ र उहाँको मृत्यु दर्ता यसरी बनिसकेको छ। यो मृत्यु दर्ताको पनि हामी केही सारांश हामी पढेर सुनाउँछौँ र त्यसपश्चात उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। खुदाक काउले गाउँ विकास समिति भोजपुर जिल्ला रहेछ। मृत्यु दर्ताको प्रमाणपत्र 2072 साल 4 महिना 6 गते उहाँको मृत्यु दर्ता भएको रहेछ र खुदाक भन्ने ठाउँको गाउँ विकास समितिको र उहाँ साउदीमा काम गर्नुहुँदो रहेछ है।
कोदाकाल
चाहिँ उहाँसँग हामी जोडिन्छौँ। स्थानीय सरकारको लापरवाही अथवा यो नजानेर हो, उहाँको दर्ता नम्बर पनि 06 रहेको छ। उहाँको एउटै मात्रै चाहिँ अनुरोध छ, नेपाल सरकारले यो उहाँले हातमा बोकिराख्नु भएको मृत्यु दर्ताको प्रमाणपत्र खारेज गरिदियोस् र म देश विदेश जान पाऊँ र मैले नेपालमा चाहिँ रोजगारी पाउन सकौँ र मैले चाहिँ स्थानीय सरकार र नेपाल सरकारले दिने रोजगारीहरू पनि चाहिँ मैले लिन पाऊँ भन्ने उहाँको चाहिँ धारणा रहेको छ, माग रहेको छ। स्थानीय सरकारले सकेको पहल र सहयोग गरिदिनु होला। सुभाष तामाङ दाईसँग हामी जोडिन्छौँ। दाई, के छ अनि अरू के के हुँदैछ यसको प्रक्रियाको बारेमा त हामीले अघि कुराकानी गऱ्यौँ। समस्या के के हुँदो रहेछ? मृत्यु दर्ताको प्रमाणपत्र, हजुर त जिउँदै हुनुहुन्छ, मृत्यु दर्ताको प्रमाणपत्र बोकेर हिँड्दाखेरि के के समस्या पाउनुभयो तपाईँले?
होइन, म चाहिँ यसमा चाहिँ के भन्नु मन लाग्छ भने धेरै ठुलो चाहिँ अब भन्नु दर्दनाक घटना हो। त्यस्तो त मन लाग्छ, मेरो जस्तो घटना त विश्वमै पहिलो भनेको मैले नेटतिर दुनियाँले भनिरहेको छ, तर जे यस्तो हुँदो रहेछ यो भइँदो रहेछ। त्यस कारण म चाहिँ के भन्नु एउटा चाहन्छु भने अस्ति काठमाडौँ गएर भने भन्नु छ, तर अब हाम्रो त नेपालको रोजगारी चलेको नि हामी विदेशको गएर विदेशबाट आएको जे रेमिटेन्स जे आउँछ त्यसले हामी जे जस्तो छ नेपालमा चलिरहेको। तर त्यस कारण हाम्रो नेपाल सरकारले चाहिँ के गर्नुपर्ने, एकदम खुलेर कुनै मान्छे विदेश गएर चाहिँ केही त्यस्तो त घटना भएर आउँछ भने राम्रो उसको चाहिँ के हो प्रुफ गर्नु पर्यो, त्यो पनि छैन। अनि अलिक दुःख एकदम हरेस लाग्छ आफूलाई, के हो कता हुने। अनि म यस्तो भएर आइसकेपछि केही नभए पनि त मेरो चाहिँ यो बनाइदिनु पर्ने, त्यहाँबाट यो नागरिकता बनाइदिनु पर्ने। अनि एउटा अर्को कुरो, अब मेरो यो नागरिक नबनाउँदा मेरो त के हो, साँच्चै भन्न प्रमाण खोज्ने केही छैन। अब म त किन मेरो न कानुनमा त म छुइनँ, मरिसकेको छ। अनि यस हिसाबमा त अब जस्तो त्यो एउटा एउटा कुरामा कुरा आउँछ नि अब लामो लामो, अब त्यो भरे नेपालमा त हाम्रो सिम्पल छौँ, सादा छौँ, केही छैन। यही घटनाको मान्छेहरू अब अफगानिस्तानतिर हो भने अब नेटतिर हेर्छौँ, सुन्छौँ नि त, कस्तो के सामान हुन्छ, किन मान्छे छैन त उसले यो काम कसरी गर्छ, हरेक हरेक त्यस्तो अब्जेक्सन आउँछ नि त, त्यस्तो कुराहरू निस्किन्छ। अनि त्यो म त मान्छे यहीँ छु, अनि त मेरो प्रमाण त सब बनाइदिनु पऱ्यो नि त सर। अरू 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 दुःख मान्नु भन्दा म यसमा एकदम दुःख मान्छु, किनभने म जिउँदैछु, मेरो हातमा लिस्ट छ, यो त खारेज गरिदिनु पऱ्यो नि, त्यो मिस्टेक भयो, त्यतिखेर भुल भयो सबैको। म एउटालाई मात्र भन्यो भने नेपाल सरकारदेखि मेरो कम्पनीदेखि लिएर एमबिसीदेखि सबैको भुल भयो, मेरो घर परिवार सबै अन्धा भइदियो त्यो बेला। तर अब यत्रो म भर्खरै त भइसकेपछि त अब यस्तो भन्दा एउटा एउटा छ नि त, अब साँच्चै एउटा भन्नु पर्दा त यस्तो भइसक्यो त बनाइदिनु परेन, यो बनाउनु। अनि अर्को कुरो अब किनभने हुन त म तामाङ मान्छे हो, तामाङ भएछ अलिकति हाम्रो अब धर्म सम्बन्धी कुरा आउँछ, अब बुद्ध धर्ममा मानेर हिँड्छु। अब गौतम बुद्ध पनि नेपालमा जन्मेको होइन भन्ने दुनियाँ छन्, दुनियाँले कराइबस्छ, तर कसरी हुन्छ भन्ने पनि हुन्छ। तर एउटा फेरि उखान पनि छ, गौतम बुद्ध धर्म मान्ने मान्छे चाहिँ अवतारी पनि आउँछ, के पनि भन्छ, तर अवतारी चाहिँ कसरी आउँछ त्यो म थाहा भएन। त्यो लामो पढेर आउँछ त्यो चाहिँ मलाई याद भएन। तर म जस्तो मान्छे चाहिँ यसरी आउने रहेछ भनेर चाहिँ म खुद भन्छु। किन
सुभाष दाई, हामी अलिकति जोड्यौँ, तपाईँको चाहिँ के केमा चोटपटक लागेको थियो तल एक्सिडेन्ट पर्दाखेरि?
चोट मेरो यो हातमा, यो हातमा यो सबै यो सबै अन्न यो सबै जोड यहाँ तलको पछाडि जोड, अनि यता पछाडि यो चाकमा पनि अब त्यो गाडीमा थेचारेर होला त्यहाँ पनि थोरै चोट।
यो हातहरूमा पनि तपाईँको चोट देखिन्छ, अनुहारमा अलिकति चोट देखिन्छ होइन? एक्सिडेन्ट पर्दाखेरि तपाईँको होस चाहिँ कति महिना भन्दै हुन्थ्यो अघि?
अनि यो 3 महिना पछाडि मेरो होस आएको।
3 महिनामा चाहिँ तपाईँको होस बल्ल आयो। 3 महिना पछाडि होस आयो। अनि तपाईँले परिवारमा कसरी सम्पर्क गर्नुभयो, परिवारको फ्यामिलीसँग?
अब मलाई उहाँ भेट्नु मेरो भाइहरू आयो, मेरो भाइ घर एउटा भाइ यहीँ छ, उहाँ पनि वहीँ थियो, उहाँ फर्स्ट आउने उहाँ भयो नि मेरो भाइ आयो भेट्नु।
तपाईँको आफ्नै भाइ कुन कुन भाइ आउनुभएको थियो दाइ?
मेरो भाइ उहाँ घरमा छ नि एउटा साइलो भाइ नि यहाँ सहरको मेरो भनौँ बडाउको छोरा भाइ नि छ, उहाँ पनि आउनुभयो। अनि फर्स्टमा आउने उहाँ दुई भाइ आएर मलाई के भन्नु त्यो उहाँले अनि त त्यतिखेर बोलाएर मलाई भयो, तर म बोल्नु नसक्ने हाँसिजाने हाँसिजाने तैपनि आएर मोबाइल दियो, एउटा मोबाइल दियो, मेरो घरको नम्बर पनि भुलेको मैले, अनि घरको नम्बर दियो, त्यहाँदेखि मैले घरमा कन्ट्याक्ट गरेँ, त्यहाँदेखि मात्रै अनि घरमा कन्ट्याक्ट हुन थाल्यो।
अनि घरमा तपाईँले एकैचोटि कसलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो, कोसँग बोल्नुभयो?
घरमा मैले मेरै श्रीमतीलाई कन्ट्याक्ट गरेँ।
श्रीमतीलाई फोन गर्नुभयो। त्यस पश्चात भाउजूले के भन्नुभयो?
श्रीमतीलाई फोन गर्दाखेरि जस्तै 2-3 शब्द बोल्यो, त्यहाँभन्दा ऊ त बकानेर बोल्दै बोलेन, रुयो के भयो भने बोलेन, फोनै काट्यो।
रुनुभयो उहाँ
अनि म फेरि गरेँ उठाएन, फेरि गरेँ, अनि मलाई साह्रै रिस उठ्यो। अनि फेरि 15-20 मिनट पछाडि गरेँ, अनि त्यहाँबाट उठाएँ, त्यहाँबाट बोल्यो निकै। त्यतिखेर चाहिँ बोलेँ। अनि त्यतिखेर भन्नु सबै त यस्तो भएर त नेपालमा सबै छैन भनेर गरिसकेमा कसरी बोल्यो भन्ने सबै त्यो नाटक भयो जस्तो भएछ नि घरमा चाहिँ।
घरमा पनि। अनि तपाईँ 3 महिना पछाडि अथवा 6 महिना पछाडि, कति महिना पछाडि चाहिँ घर आउनुभयो त्यसपछि?
घर त म त 6 महिना पछाडि होस्टेलबाट कम्पनी गएँ, कम्पनीबाट फेरि म कम्पनीमा बसेँ 14 महिना। 14 महिना कम्पनीमा बसिकन पछाडि मात्र त्यो केस लड्दा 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 मलाई पठायो।
तपाईँ घरमा आइपुग्दा कस्तो भयो? घरको अलिकति पनि कुराकानी गरौँ न त्यति बेलाको।
घरमा आउँदा चाहिँ के भन्नु छ, म सिधा काठमाडौँ आएँ। काठमाडौँ आएर म यता घर आउनु पाएन, म त्यो पाडो आएँ। अब किन हाम्रो पुरानो नियम रुल अनुसार चाहिँ मरेको मान्छे डाइरेक्ट आएर चाहिँ आफ्नो श्रीमतीलाई भेट्नु नआउनु रहेछ।
आहा,
अनि बाबुआमाको पाहाड गएर अनि उहाँ पुगेँ, पाहाड गएँ, पाहाड गएर चाहिँ फेरि म जन्मिनु पर्ने रहेछ।
केबाट जन्माउनु भयो उहाँहरूले तपाईँलाई?
अनि अब घ्याम्पामा भन्छ त, घ्याम्पा म अटिन भकारीमा बस, अनि भकारीमा चाहिँ भकारी कल्टार निकाल, अनि भकारी जस्तो भनौँ अब 9 दिनका त के के राख्नुपर्छ, तर म हामीले चाहिँ कसरी मिलायो भने अब अनि त्यो 9 दिन भनेको 9 त धेरै लामो टाइम होइन, अनि 9 मिनट टाइमलाई चाहिँ 9 दिन 9 महिना बनाएर चाहिँ ठ्याक्क 9 मिनटमा चाहिँ म भित्र बसेर त्यहाँबाट निक्लेर अनि हल्का नुहाइधुवाइ जस्तो अब यसो पानीहरूले मुख धोएर त्यहाँबाट चाहिँ फेरि आमाले अब रुइटो पाले जस्तो गरेर न भयो।
आहा, आहा, एनी क्वेसन? हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँको यो चाहिँ तपाईँ अहिले त जीवित हुनुहुन्छ, तर पनि नेपाल सरकारको यो मृत्यु दर्ताको प्रमाणपत्र बोकेर बसिराख्नु भएको छ। अन्तिममा तपाईँको माग के छ नेपाल सरकारसँग?
मेरो चाहिँ नेपाल सरकारलाई एउटा एकदम छोटकारी भनौँ या लामोमा गहिरो एउटा के छ भने यस्तो भएर त म आएँ। अब दुनियाँ अब हाम्रो पार्टी छ, हरेक हरेक लड्छ, हरेक चाहिँ हुन्छ नि, तर त्यो होइन नि त। म यस्तो मान्छे विदेशमा अब कमाउनु गएको, चोर्नु गएको त होइन, कमाउनु गएको मान्छे यस्तो अचानक भयो र यस्तो हुँदो रहेछ। अब दुनियाँमा अरू नहोला तर नेपालमा भयो नि त म। तर भए चाहिँ यसको लागि त सरकारले राम्रोसँगले प्रमाण छोड भयो, यो मिस्टेक भयो, गल्ती जे जे भए पनि यो त गरिदिनु पर्ने हो नि त। म यस्तो बोकेर बसेँ अहिले 4 वर्षसम्म, 72 सालमा भनेको 4-5 लागिसक्यो, त्यति बसिरहेको छु। अब भोलि दिन मलाई केही पऱ्यो भने नार त छ त, मेरो नार त छ नि, तर चल्दैन त के गर्नु? अनि यसको लागि त सरकारले पहिलो नम्बर हेर्नु पर्ने नि त। तर यो पनि नगर्दा मलाई चाहिँ एकदम मन दुखेको पनि छ। अब सरकारसँग अब भन्नु के भन्नु, सरकारको दिमाग नभएको भन्नु कि न त मेरै दिमाग नभएर यस्तो भएको, म अब छक्क परेर।
समय दिनुभयो, हजुरलाई धन्यवाद।